अभिनेत्री सुस्मिता बमजमले अभिनेता भुवन केसीसँग विवाह गरेपछि आफ्नो थर परिवर्तन गरेर केसी राखेकी थिइन्। अनमोल जन्मिएको केही वर्षपछि भुवनसँग सम्बन्ध विच्छेद गरेकी उनले अहिलेसम्म केसी थर भने फेरेकी छैनन्। उनले प्रयोग गर्ने सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राम हेर्ने हो भने उनले केसी नै थर राखेकी छन्। भुवनसँग डिभोर्स भएको 2 दशकभन्दा बढी भइसक्दा पनि केसी थर परिवर्तन नगरेका कारण धेरैले उनलाई यसबारे जिज्ञासा राख्ने गरेका छन्। कतिले उनका पोस्टमा कमेन्ट गर्दै उनलाई पूर्व श्रीमानको दाससम्म भनेका छन्। केसी थरलाई लिएर पछिल्ला दिनमा व्यापक टीका टिप्पणीहरू हुन थालेपछि सुस्मिताले शनिबार साँझ भिडियो मार्फत यसबारे स्पष्टीकरण दिएकी छन्। उनले भिडियोमा भनेकी छन्, मलाई थर केसी प्यारो मात्र होइन, अति अति नै प्यारो छ। किनभने केसी थर भएको एउटा व्यक्ति मेरो छोरा हो, मेरो मुटुको टुक्रा हो, मेरो जिन्दगी हो, मेरो ज्यान हो, मेरो प्राण हो, मेरो सबथोक हो। उसको नाम अनमोल केसी हो। यसैले पनि यो केसी थर मलाई सुपर प्यारो छ। उनले भिडियोमा आफ्नो पालामा बिहे गरेपछि श्रीमानको थर राख्नै पर्ने चलन रहेकाले पनि केसी थर राखेको बताएकी छन्। मेरो जमानामा विवाह पश्चात श्रीमानकै थर राख्नु पर्थ्यो, त्यसबेला रीति नै थियो आफ्नो जातमा भित्र्याउने भन्ने। विवाहपछि पूजा गरेर आफ्नो जातमा हालिहाल्थे, त्यसपछि महिलाले श्रीमानको जात लेख्नै पर्थ्यो, उनले भनेकी छन्। पछिल्लो समय भारतमा बस्दै आएकी सुस्मिता फिल्ममा नदेखिएको 6 वर्षभन्दा बढी भइसकेको छ। उनको पछिल्लो रिलिज भएको फिल्म स्कुल थियो, जुन सन् 2020मा रिलिज भएको थियो। सन् 2016मा उनले आफ्नै लगानीमा फिल्म म त तिम्रै हुँ समेत निर्माण गरेकी थिइन्। उनका करोडपति, नेपाली बाबु, त त साह्रै बिग्रिस्ने बद्री जस्ता थुप्रै फिल्महरू सफल भएका छन्। तपाईहरुलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।
कस्तो केसी लेख्न सके होला नौटङ्की आइमै। तेरो फोटोमा बिहान बेलुका केसी देखेर मेरो दिमाग खराब भइसक्यो।